भगवान।
कंसले विचार गर्यो, कृष्ण त जन्मिसकेको रहेछ, अब यसलाई कसरी न कसरी त मार्नुपर्छ, वध गर्नुपर्छ भनेर यसले विचार गर्यो। अनि पुतना नाम गरेकी राक्षसीलाई बोलायो कंसले, दाजु भयो भन्नुहोस् के भयो? हेर बहिनी, मलाई मार्नेवाला अष्टम गर्भ त जन्मिसकेको रहेछ, तसर्थ एउटा काम गर। के काम? सबैलाई एकातिर मार्नका लागि मैले पठाएको छु, गोकुलमा त जा र 6 दिनसम्म जन्मिएका जति पनि बच्चा छन् ती सबै बच्चालाई गएर तैँले मार्नुपर्छ भनेर कंसले भन्यो। अनि दाजुको आज्ञा पाएर पुतना नाम गरेकी राक्षसी भगवानलाई मार्नका लागि भनेर गोकुलमा आई। गोकुलमा पुगी र गोकुलमा पुगिसकेपछि भगवानलाई मार्न भनेर जाँदै थिए। यसो हेरी काल कृष्ण रङ भएकी छे, यत्रा यत्रा लामा लामा दारा भएकी, कपाल पनि जगल्टा परेकी, यस्तै राक्षसी छे यो पुतना। अनि यसले विचार गरी अब कसरी मार्नु त भन्दाखेरि कृष्णलाई स्तनपान गराएर मार्दछु भन्ने विचार गरी अनि आफ्ना छातीमा लगेर स्तन छातीमा लगेर के गरी यसले भन्दाखेरि सारा विष लगेर लगाई, स्तनमा विष लगाएर लगेर कृष्णलाई लगेर दिन्छु अनि यसलाई मार्छु भन्ने सोचेकी छे यो दुष्ट राक्षसी छे। भगवानलाई मार्नका लागि भनेर गई। यसो विचार गरी मलाई यस्ती कृष्ण पिङ्गला यस्तै छु म, मलाई कसले छोरो बोक्न दिन्छ र? यशोदाले छोरो बोक्न दिनन् भने त मैले मार्न सक्दिनँ, बरु लक्ष्मी जस्ती सुन्दरी हुन्छु अनि यशोदाले छोरो बोक्न दिन्छन् भनेर पुतना लक्ष्मी जस्ती सुन्दरी भई र हातमा कमल लिएर कमल घुमाउँदै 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 नन्दमहलमा पुगेर रोहिणी मैया र यशोदा मैयालाई दिदी नमस्कार भनी। यशोदाले रोहिणीले विचार गर्नुभयो को बहिनी आइछ भनेर हेरेको, सुन्दरी न सुन्दरी, राम्री न राम्री, लक्ष्मी जस्तै राम्री छ, दिदी भन्छ। हाम्रा बहिनी त कोही पनि थिएनन्, हामी दुईजना बाहेक दिदी बहिनी। यो को रहेछ भनेर हेरेको त सुन्दरी न सुन्दरी, लक्ष्मी जस्तै सुन्दरी छ, दिदी कि दिदी गर्छ। त्यसो भए बहिनी भन के छ तिम्रो खबर? ठिकै छ दिदी, तपाईँहरूले एउटा छोरो जन्माउनु भएको छ अरे, बडा राम्रो छ त्यो छोरो, त्यसैलाई बोक्न भनेर आएकीमा भनेर भने पुतनाले। अनि यसो विचार गरे, ओहो यस्तै राम्री छ यो, यसले छोरो बोक्यो भने त हाम्रो छोरो अझै राम्रो हुन्छ, बोकोस् बोकोस् भनेर ऊ त्यहाँभित्र जाऊ त, 7वटा ढोका छन् हाम्रा घरमा, ती 7वटा ढोकाको भित्र कोक्रामा भगवान कृष्ण बाल मुकुन्द प्रभु खेल्दै हुनुहुन्छ कोक्रामा, जाऊ गएर हाम्रो लालालाई कन्हैयालाई बोक भनेर यशोदा र रोहिणीले भन्नुभयो। अनि पुतना लक्ष्मी जस्ती सुन्दरी भएकी छे, बिस्तारै बिस्तारै त्यहाँ भगवानका नजिकै पुगी। भगवान कोक्रामा झुल्दै हुनुहुन्थ्यो, हेर्नुभयो पुतना आई भनेर लक्ष्मी जस्ती सुन्दरी भएर आएकी छे भनेर देख्नुभयो। अनि भगवानले नेत्र उन्मिलन गर्नुभयो, आँखा बन्द गर्नुभयो, आँखा चिम्लिनुभयो। के भगवानले आँखा चिम्लिनु भएको हो त भन्दाखेरि 6 दिनको बालक सामान्यतया आँखा भर्खर खुल्दै मात्रै हुन्छ, एउटा तर्क यस्तो छ। अर्को तर्क कस्तो छ भने भगवानको दाहिने आँखो भनेको सूर्य हो, देब्रे आँखो भनेका चन्द्रमा हुन्। सूर्य चन्द्रमा ज्ञानका स्वरूप हुन्, तसर्थ भगवानले यसले मेरा आँखामा हेरी भने यसले मलाई चिन्छ भनेर भगवानले आँखा उन्मिलन गर्नुभयो, बन्द गर्नुभयो। अरू अरू पनि कारण छन्। पुतना दौडेको दौडै गई, भगवान आ गरेर मुख बाउनु भएको थियो, भोक लागे जस्तो गर्नुभयो। अब यो मुख बाइरहेको छ आ गरेर, यसैलाई स्तन खुवाउँछु, दुध खुवाउँछु र मार्छु भनेर सोचेकी छे। भगवान बाल मुकुन्द प्रभुलाई उठाए आ गर्दै हुनुहुन्थ्यो, छातीमा लगेर टाँसी, ए यही रहेछ, नन्दका महलमा जन्मेको छ भनेर भन्थे, यही रहेछ, यसलाई मार्छु भनेर भगवानको मुख लगेर आफ्नो छातीमा लगेर टाँसिदिई र भगवानले स्तनपान गर्न थाल्नुभयो। भगवानले यसरी यसको स्तनलाई पान गर्नुभयो, रोष समन्वितो पिबत। भगवानले यसको प्राण मात्रै पिउनु भएन, दुध मात्रै पिउनु भएन, यसको प्राणलाई पनि भगवानले तान्न थाल्नुभयो। अनि ल अब त म त मर्ने भएँ भन्ने विचार गरेर लक्ष्मीको सुन्दर स्वरूपलाई त्याग गरी यसले राक्षसीको स्वरूप छँदै थियो, उसको वास्तविक स्वरूप राक्षसी स्वरूप थियो। लामा लामा दारा भएकी, कृष्ण पिङ्गल भएकी, लामा लामा जटा भएकी यस्तै राक्षसी भगवान कृष्णलाई छोड कन्हैया, लामा मलाई छोड कन्हैया मलाई छोड भन्दै भन्दै आकाशमा उड्न थाली। भगवानले भन्नुभयो मासी, मोसी भनेको हिन्दी भाषामा मासी भनिन्छ, मासी भनेको आमा जस्तै हो क्या, सानीमा आमा जतिकै चाहिँ अलिकति होइन, अलिकति थोर, सानीमा भनेकी आमा जतिकै चाहिँ होइन, अलिकति आमाभन्दा थोर, मासी जस्तै जस्तै हो। श्री हरि भगवानको ब्रज भाषा भनेकोले मैले त्यो व्याख्या गर्दैछु यहाँ ब्रज भाषामा छु। माताजी अनि सानीमा छोड्दिनँ, म छोड्दिनँ, किनभने तपाईँ त आकाशमा लिएर आउनुभयो, मलाई आकाशमा उड्दै हुनुहुन्छ सानीमा, म तपाईँलाई छोड्न सक्दिनँ।
पुतनाले भनी छोड कन्हैया मलाई छोड, मुञ्च मुञ्च यति प्रभाष्टमी मलाई छोड्दे, मलाई छोड्दे, मलाई छोड्दे, तैँले त मलाई मार्ने भइस् नि, तैँले मलाई छोड्दे कन्हैया, छोड्दे लाला, मलाई छोड्दे। अब त आँखा यत्र तानिसकी छोड्दै छोड्दै भन्छ जान आँटिहाले पुतना। भगवान पुतनाका छातीमा मुख राखेर पुतनालाई पछाडिबाट यसरी हात लगेर समातेर भगवान श्री हरि आकाशमा उड्नुभयो। पुतना आकाशमा उडेकी छ, पुतनाका पछि पछि भगवान पनि उड्नुभयो, जाँदै हुनुहुन्छ। अनि भगवानले हेर्दै हेर्दै आकाशबाट हेर्दै हेर्दै जानुभएको कंसको एउटा बगैँचा थियो मथुरामा। त्यही कंसका बगैँचामाथि पुग्नुभयो भगवान। अनि यसो हेर्नुभयो, यो बगैँचाको काम छैन। यो बगैँचा किन राखेको त भन्दाखेरि धनी बन्नका लागि, मै हुँ भन्नका लागि राखेको रहेछ। हामीले पनि घरमा फुलबारी लगाएको छ भने कंस के गर्थ्यो हेर्नुहोस् त। आँपका रुख छन्, कटहरका रुख छन्, लिचीका रुख छन्, फल छन्, फुल छन्, फल छन्, अनि ती सबै फलेर कुहिएर झर्छन्, एउटा पनि कसैलाई खान दिँदैन। त्यो किन लगाएको उनले? म ठुलो हुँ भनेर देखाउनका लागि लगाएको। हामीले पनि म ठुलो हुँ भनेर देखाउनका लागि कसैले फुल लगाएको छ भनेर त्यो फुल भगवानलाई चढाइँदैन भने त्यही कंसको फुलबारी जस्तै हो हाम्रो फुलबारी। श्री हरि भगवानको। तसर्थ हामीले फुल लगाएको छ भने, कुनै पनि प्रकारको फुल लगाएको छ भने त्यो फुल भगवानलाई अर्पण गर्नुपर्छ। जब फुल एकदम फक्रिन्छ नि, त्यही फुल फक्रिएपछि फुल फक्रिएका बेलामा भगवानलाई अर्पण गर्नु पर्दछ, चढाउनु पर्दछ। आज भगवानले हेर्नुभयो, यो देखाउनका लागि मात्रै बनाएको फुलबारी हो, देखाउनका लागि मात्रै बनाएको बगैँचा हो भनेर भगवानले त्यसलाई चूर्णया मास टुक्रा टुक्रा गर्नुभयो। कसरी? पुतनाका शरीरमा भगवानले समाउनु भएको छ। पुतनाको शरीर कत्रो छ? 18 कोषको छ, 54 किलोमिटरको छ। अब 54 किलोमिटरको शरीर धडामसँग बगैँचामा गिर्ने बित्तिकै सारा बगैँचा ध्वस्त बनाउनु भयो। श्री हरि भगवानको सारा बगैँचालाई ध्वस्त बनाउनु भयो। र पुतना नाम गरेकी राक्षसी आफ्नो प्राणलाई त्याग गरेर लडेकी थिए। अनि छातीमा भगवान श्रीकृष्ण खेल्दै हुनुहुन्थ्यो। यशोदा मैया, रोहिणी मैया वृन्दावनमा जताततै पानी मिठो छैन, पानी भर्नका लागि भनेर यमुनातर्फ लाग्नुभयो। यमुना जानुभएको थियो पानी भर्नका लागि भनेर। अनि हातमा गाग्री लिनुभएको भगवान पानी भर्नका लागि यमुनातर्फ लाग्नुभयो। श्री यमुना बिहारी भगवानको
जय हो।
जाउन जमुना पानी भर्न सखी पानी भर्न, जाउन जमुना
पानी भरन सखी पानी भरन,
जाउन जमुना पानी भर्न सखी पानी भर्न, जाउन जमुना पानी भर्न सखी पानी भर्न। लमक लमक हिँडन छिटो कृष्णको बंसी बजेको मिठो, लमक लमक हिँडन कृष्णको बंसी बजेको मिठो, जाउन जमुना पानी भर्न सखी पानी भर्न, जाउन जमुना पानी भर्न सखी पानी भर्न। कृष्ण पनि हराइ गई कदम का चमोने, कदम का चमोने, कृष्ण पनि हराइ गई कदम का चमोने, कदम का चमोने। जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि, जाँदै गर सखी तिमी आउँछु म पनि, सखी आउँछु म पनि। आज मेरो दाइ हेर्ने कालो, श्रीहरिलाई पठाइदेऊ चालो। आज मेरो दाइ हेर्ने कालो, श्रीहरिलाई पठाइदेऊ चालो। जाउन जमुना पानी भर्न सखी पानी भर्न, जाउन जमुना पानी भर्न सखी पानी भर्न। लमक लमक हिँडन छिटो कृष्णको बंसी बजेको मिठो, लमक लमक हिँडन छिटो कृष्णको बंसी बजेको मिठो, जाउन जमुना पानी भर्न सखी पानी भर्न, जाउन जमुना पानी भर्न सखी पानी भर्न।
सबैजना आसन ग्रहण गरौँला, बस्नु होला। भगवान श्रीकृष्णले पुतनाको वध गर्नुभयो अनि दुईटै देवी यशोदा मैया र रोहिणी मैया पानी भर्नका लागि जानुभएको थियो। पानी भरेर फर्केर आउनुभयो। पानी भरेर फर्केर आएर हाम्रो लाला कन्हैया सुतेको थियो। अनि त्यो पुतना नाम गरेकी राक्षसीलाई लक्ष्मी जस्ती सुन्दरी थिए, त्यो लक्ष्मी जस्ती सुन्दरी स्त्रीले बोकेकी थिए। हाम्रो कन्हैया हाम्रो लालालाई त्यसले बोकेकी थिए, फेरि ल्याएर पोख्रोमा राखिदिए कि राख्दैन, हामीले त हेर्नै पाइएन भनेर फर्केर आए। फर्केर आएर हेर्दाखेरि भगवान्लाई कोक्रामा देखेनन्। अनि यशोदा मैया रोहिणी मैया आँखामा आँसु भरेर डाको छोडेर रुन थाले, हाम्रो लाला कहाँ गयो, हाम्रो कन्हैया कहाँ गयो? हामीले एउटी लक्ष्मी जस्ती सुन्दरी बहिनी दिदी दिदी गर्दै आएकी थिए, बहिनी भनेर हामीले हाम्रो लाला उसलाई दियौँ, हाम्रो लाला कहाँ गयो, हाम्रो कन्हैया कहाँ गयो भनेर आँखामा आँसु भरेर रुन थाले। यतिकैमा के भयो, नन्द बाबा चाहिँ मथुरा जानुभएको थियो। करदातुम क्रोधवह। नन्द बाबा छोटो राजा हुनुहुन्थ्यो, सानो राजा हुनुहुन्थ्यो। अनि हन्डीमा विभिन्न प्रकारका दुध, दही, घिउ, माखन आदि भरेर कंसलाई कर तिर्नका लागि जानुभएको थियो। कंसलाई मथुरामा कर तिरिसकेर फर्केर आउँदै हुनुहुन्थ्यो नन्द बाबा, गोरु गाडी लिएर, गोरु गाडीमा माखन मिश्री आदि राखेर। र फर्केर आउँदै गर्दाखेरि यमुनाका तीरमा भाण्डीरवन नाम गरेको जङ्गलमा भगवान बाल मुकुन्द प्रभुलाई आफ्ना लालालाई, कन्हैयालाई, छोरालाई पुतनाका छातीमा खेल्दै गरेको देख्नुभयो। राम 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 राम, मेरो छोरो, मेरो लाला, मेरो कन्हैया, यस्तै राक्षसी कसले लिएर आइछे, धन्न यो मरिछे, धन्न हे भगवान तपाईँले दया गर्नुभयो प्रभु, धन्न यो मरिछे नभए यो राक्षसीले मेरा छोरालाई खान्ती भनेर नन्द बाबा गएर गोरु गाडीमा ल्याएर भगवानलाई उठाएर गोरु गाडीमा लिएर आउनुभयो र गोकुल पुग्नुभयो। गोकुलमा पुग्दाखेरि सबैजना हाहाकार गर्दै थिए, कृष्ण हरायो, कृष्ण हरायो, हाम्रो लाला हरायो, हाम्रो कन्हैया हरायो। जन्मेको भर्खर 6 दिन भएको थियो, हाम्रो कन्हैया हरायो भनेर छाती पिटी पिटी रुँदै हुनुहुन्थ्यो आमाहरू। नन्द बाबा पुग्नुभयो अनि आमाहरूलाई भन्नुभयो, आमाहरू हेर तिमी 80 वर्षकी भयो, 80 वर्षमा गएर लाला जन्मियो, कन्हैया जन्मियो, छोराछोरीलाई कसरी हेरचाह गर्नुपर्छ भन्ने तिमीहरूलाई थाहा छैन, किन पहिले जन्मिएन जन्मिएन, बुढेसकालमा 80 वर्षमा गएर जन्मियो। अब 80 वर्षका बुढाबुढीले छोराछोरीको हेरचाह के गरी गर्नु? 10 वर्षसम्म त के गर्नुपर्छ, हेरेको हेरै गर्नुपर्छ केटाकेटीलाई। आफ्नो नियन्त्रणमा छ भने आफ्नो नियन्त्रणमा, जब जसका जसका नियन्त्रणमा छ हेर्नुपर्छ, हातमा डन्डा लिएर बस्नुपर्छ, यताउता हिँड्छ। 10 वर्षसम्म त हेर्नुपर्छ। तिमीहरू त कृष्णलाई कोक्रामा राखेर पानी भर्न गयो अनि कृष्ण नहराएर के गर्छ त भनेर नन्द बाबाले भन्नुभयो। सारा ब्रजवासीहरूले सुने कि पुतना मरेकी छ भनेर। अनि सारा ब्रजवासी पुतनालाई मरेको हेर्न आए। 54 किलोमिटर 18 कोसको शरीर छ, यत्र यत्र हात, यत्र यत्र खुट्टा। राम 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 राम, अब यो सडी भने त कस्तो गनाउँछ, यसलाई के गर्नुपर्छ, आगो लगाउनुपर्छ। सबै ब्रजवासीहरूले हातमा बन्चरो लिएर त्यसकै हात पनि काटे, खुट्टा पनि काटे, शरीर पनि टुक्रा टुक्रा पारेर अनि लकडी ल्याएर थुपारेर आगो लगाइदिए। आगो जब बल्न थाल्यो, आगो बल्दै गर्दाखेरि त्यहाँबाट जब धुवाँ निस्कियो, त्यस्तो त्यो राक्षसी पुतना कस्तै छ? पुतनाको नाम के हो? पुतना। पुतः भनेको पवित्रता, न भनेको होइन, जो पवित्र छैन, नाम यस्तो छ यसको। त्यसै गरी यसको काम चाहिँ के हो? लोक बालग्नि, अर्काका छोराछोरीलाई मार्दछ यो। एक महिनासम्मका केटाकेटी सबैलाई मार्ने भनेर हिँडे कि कति मारी मारी, आज भगवान्ले यसलाई मार्नुभयो। अनि यो कुन जातिकी हो भन्दा राक्षसी, राक्षसकी हो, राक्षसी हो यो। र खाना के खान्छ भन्दा रुधिरास्तना, रक्त मात्र पान गर्छ। आज त्यस्तै राक्षसीलाई भगवान्ले वध गर्नुभएको थियो, मार्नु भएको थियो। अनि आगो लगाएको त त्यो धुवाँ जो आयो, त्यो धुवाँ त कति सुगन्धित छ, त्यस्तो सुगन्धित धुवाँ आयो। पुतनालाई भगवान्ले मातृगति दिनुभयो। श्री हरि भगवानको। ओहो, यी राक्षसी थिइन्, राक्षसी थिए पुतना, तर मलाई मार्नका लागि भनेर आएकी थिए, तसर्थ भगवान्ले यसलाई मातृगति प्रदान गर्नुभयो। र पुतनालाई मातृगति भगवान्ले प्रदान गर्नुभयो। अब ओहो, हाम्रो लाला, हाम्रो कन्हैया त्यत्रो राक्षसीका छातीमा खेल्दै थियो, यसको त सातो गयो, अब यसको सातो त बोलाउनु पर्छ नि भनेर सातो बोलाउन लागे ब्रजवासीहरू। सातो बोलाउनका लागि धामीले जान्दछ भने धामीलाई फुक्न लाउनु, जान्दैन भने गायत्री मन्त्रले जसले फुक्दा पनि हुन्छ। गायत्री मन्त्र पनि आउँदैन भने सातो बोलाउने उपाय के हो? गाईका पुच्छरले पानीमा चोब्नु, गाईको पुच्छर लगेर अनि त्यही गाईका पुच्छरले 5-7 पल्ट यसरी झ्याप झ्यापी हान्नु, सातो आफै आउँछ केटाकेटीलाई। श्री हरि भगवानको। सातो कसरी जान्छ त बालकलाई भन्दाखेरि हेर्नुहोस्, उनीहरूको मनलाई बुद्धिले नियन्त्रण गर्छ, चित्तलाई मनले नियन्त्रण गर्छ, मनलाई बुद्धिले नियन्त्रण गर्छ। साह्रै सानो हुन्छ हेर्नुहोस्, तसर्थ उनीहरूको सातो जान सक्छ। सातो गयो भने के उपाय छ त भन्दा यसै गर्ने।
अनि गाईको पुच्छर लिएर त्यही गाईका पुच्छरले झ्याप कि झ्याप 10-8 पल्ट हानेपछि भगवानको सातो आयो। भगवानको सातो कहीँ गएको थिएन। यो पृथ्वीभरिको सबैको सातो उडाउने भगवान हुनुहुन्छ, भगवानको सातो कहिले जाँदैन। श्रीहरि भगवानको ब्रजवासीहरूले बुझे यसको सातो आयो भनेर। अनि भगवानलाई हे भगवान यसको रक्षा होस् भनेर गाईका पुच्छरले हान्न थाले। एक दिनको कुरा हो, भगवानले कोल्टो फेर्नुभयो। कोल्टो फेर्नका लागि कसरी केटाकेटीले कोल्टो फेर्छन् भन्दा बलियो छ भने एकदमै 3 महिनामा यताबाट उता फर्किन्छ, अलिकति सामान्य स्तरको छ भने 4-5 महिना 6 महिनामा यताउता फर्किन्छ। भगवान त अब खानु छ, 9 लाख गाई पालेका छन् बाबाले, 9 लाख गाईको दुध खानु छ, 9 लाख गाईको माखन मिश्री खानु छ, नौनी खानु छ। अनि मिश्री कति छ कति छ मिश्री खानु छ। भगवान 3 महिनामा कोल्टो फेर्नुभयो। अनि नन्द बाबाले विचार गरे, ल अस्ति जन्म उत्सव जस्तो मनाएको थिएँ त्यस्तै उत्सव मनाउँछु भनेर विचार गरे। अनि बाहिर ल्याएर भगवानलाई कोक्रामा ल्याएर गोरु गाडीमा, गोरु गाडी कस्तो हुन्छ देखेकै छ हजुरहरूले, अगाडिको भाग झुकेको पछाडिको भाग उठेको, त्यही पछाडिको भाग जो उठेको हुन्छ, अब अहिले त गोरु गाडी देख्न पनि कठिन छ नि त, उठेको हुन्छ, त्यही उठेका भागमा बाँसमा अथवा काठमा लगेर कोक्रो झुन्डाइदिए, भगवानलाई झुन्डाइदिए। अनि अरू सबै नाच्न थाले, उत्सव मनाउन थाले। यतिकैमा कंसले एउटा गोरु गाडी आकृतिको असुर पठाएको थियो, यसको नाम थियो शकटासुर। सकट भनेको गोरु गाडीलाई नै भनिन्छ। शकटासुर आकृतिको असुर भगवानलाई मार्नका लागि भनेर आयो। 3 महिनाको भगवान, अब 3 महिनाको शिशुका खुट्टा कस्ता हुन्छन्? पुरै बिल्कुल पसारिएका त हुँदैनन्, यसो ठाडो परेका खुट्टा। भगवानका खुट्टा यसो ठाडो परेका थिए। शकटासुरले आएर भगवानलाई यसलाई यस्तै बालक रहेछ, यसलाई त घाँटी घ्याकेर मारिहाल्छु नि भनेर मार्नका लागि भयो गयो। तर यसलाई थाहा छैन, सुप्तमा बुद्धि र जुधी। बाटोमा रात्रिकालमा कोही व्यक्ति हिँड्दै गरेको व्यक्तिले लामो कालो केही वस्तु देख्यो, कालो छ लामो न लामो छ, ओहो यो त डोरी पो रहेछ भनेर च्याप्पै गएर त्यो डोरी रहेछ, घरमा मलाई गाई बाँध्न काम लाग्छ भनेर गएर त्यसलाई समात्यो। कालो न कालो छ लामो छ। अनि त्यसलाई समाउँदाखेरि त्यो डोरी होइन रहेछ सर्प रहेछ भने त्यो व्यक्तिको जस्तो गति हुन्छ शकटासुरको त्यस्तै गति भयो। भगवानलाई सुप्तमा बुद्धि रज्जुधि गएर भगवानलाई यसलाई घाँटी न्याकेर मारिहाल्छु नि यत्रो सानो शिशुलाई भनेर भगवानलाई मार्नका लागि खडा भयो। भगवानले एक लात्ती प्रहार गरेर यो गाडी पनि गोरु गाडीमा जहाँ भगवान कोक्रोमा झुल्नु भएको थियो गाडी पनि उल्टाउनु भयो, शकटासुरको पनि वध गर्नुभयो। श्री हरि भगवानको
जय हो।
भगवानले शकटासुरको वध गर्नुभयो। सारा ब्रजवासीहरू आए, हे भगवान यो ब्रजमा के उत्पात हुन थाल्यो? जुन दिनदेखि कन्हैया जन्मियो, जुन दिनदेखि लाला जन्मियो, त्यो लाला कन्हैया जन्मिएपछि त ब्रजमा उत्पात नै उत्पात, उत्पात नै उत्पात, केही पनि राम्रो भएको छैन। हामी यहाँबाट बसाइ सर्नुपर्छ कि क्या हो? जाउँ बसाइ जानुपर्छ यहाँबाट। किन गोकुलको घाँस पनि सकियो, हाम्रा 9 लाख गाई छन्, मेरा मात्रै अरू बुढा गोपहरूका कति छन् कति छन् गाई, करोडौँको सङ्ख्यामा गाई छन्। अनि ती गाईहरू सधैँ एकै ठाउँ चर्छन्, तसर्थ जाउँ वृन्दावन बसाइ जानुपर्छ भनेर सल्लाह गरे। अनि बसाइ जानका लागि भनेर यिनीहरू विचार गर्दैछन्। भगवानले यो बिचमा एउटा लीला गर्नुभयो। श्री हरि भगवानको भगवानले माखन चोरी गर्ने विचार गर्नुभयो। तर माखन चोरी गर्नका लागि कसरी चोरी गर्नु त भन्दाखेरि पहिले चोरी गर्न सिक्नु छ भने काका सुन्नुहोस् है, आफ्नै घरबाट सिक्नु। अर्का घरमा चोर्न गयो भने डन्डा लाउँछन्, आफ्नै घरबाट चोरी गर्न सिक्नु। तसर्थ भगवान श्रीकृष्णले विचार गर्नुभयो चोरी गर्नुपर्नेछ, कसरी चोर्नु भन्दा आफ्नै घरबाट चोरी गर्छु। अनि यशोदा मैयाको माखन मिश्रलाई चोरी गर्ने विचार गर्नुभयो बालमुकुन्द प्रभुले। जगदीश्वर परमात्मा हुनुहुन्छ, हे महाराज परीक्षितलाई भन्दै हुनुहुन्छ, भगवान बाल लीला गर्दै हुनुहुन्छ तर ईश्वर हुनुहुन्छ। त्यो ईश्वरलाई बसमा राख्न योगीहरूले कति जन्म लिनुभयो, कति जन्म लिनुभयो, सक्नु भएन। आज यशोदा मैया र नन्दबाबाका बसमा हुनुहुन्छ भगवान। माखन चोरी गर्नका लागि भनेर जानुभयो। अनि ठुलो मटका थियो, मटकामा दही जमाएको थियो, दहीको माथि माथिको छाली काटेर खान थाल्नुभयो। यशोदा मैया बाहिर गाईलाई घाँस हाल्दै हुनुहुन्थ्यो, घत्र्याङ्ग गरेर आवाज आयो, लो बिरालोले दही सकेछ भनेर यशोदा मैया दौडेर भित्र जानुभएको, कृष्ण फटाफटी छाली काटेर खाँदै रहेछन्। राम राम कृष्ण कन्हैया, त त चोर भइस्, चोर्न थालिस् तैँले, त चोरी गर्न थालिस्। भगवानले भन्नुभयो होइन मैया, मैले चोरी गरेको छैन, म के चोर्नु, चोर्दिनँ, चोरेको छैन मैले। त्यसो भए के चोरेको तैँले, कसरी तेरो हातमा पनि दही छ, सारा दही लागेको छ, के भयो? होइन मैया हेर्नुहोस्, यो छालीमा माथि एउटा कमिलो लागेको रहेछ, अनि त्यो कमिलालाई निकाल्ने हुँदाखेरि मेरो हातमा दही लागेको हो, छाली लागेको हो, मैले केही चोरेको छैन मैया। त्यसो भए तेरा नाकमा पनि लागेको छ त, नाकमा चाहिँ के गरी लाग्यो? यशोदा मैयाले सोध्नुभयो, भगवानका नाकमा पनि लागेको थियो छाली।
हे मैया, त्यही बेलामा एउटा झिँगो आएर नाकमा बस्यो, झिँगो उडाउँदा नाकमा पनि लाग्यो। नटखटे भगवानको, भगवानले नटखट लीला गर्नुभयो। हे परीक्षितजी महाराज, यही कथा सुन्नुहोस्, यही कथाले तपाईँलाई मोक्ष दिलाउँछ। किन 7 दिनमा मर्ने तपाईँलाई श्राप लागेको छैन, यो भगवानको कथा हो। यो कथा हो तर भगवानको कथा हो। भगवानले माखन चोरी गर्नुभयो। श्री हरि भगवानको नौनी मखन चोरीको किन किन चोरी परी दुनिया हाँसौँ। नौनी मखन चोरीको किन किन चोरी परी दुनिया हाँसौँ। नौनी मखन चोरीको किन किन चोरी परी दुनिया हाँसौँ। नौनी मखन चोरीको किन किन चोरी परी दुनिया हाँसौँ। चोरी परी दुनिया हाँसौँ। चोरी परी दुनिया हाँसौँ। पोखरामा बाँधेर छु कहिले फुकाउँदिन, पोखरामा बाँधेर छु कहिले फुकाउँदिन। आजदेखि काले तँलाई कतै जान दिन्न, आजदेखि काले तँलाई कतै जान दिन्न। नौनी मखन चोरी किन किन चोरी परी दुनिया हाँसौँ। नौनी मखन चोरीको किन किन चोरी परी दुनिया हाँसौँ। चोरी परी दुनिया हाँसौँ। चोरी परी दुनिया हाँसौँ। माताजीमा हजुरको पुत्र है मरेछु, माताजीमा हजुरको पुत्र है मरेछु। त्यसैले त हजुरले गाली गरिबक्स्यो, त्यसैले त हजुरले गाली गरिबक्स्यो। हजुर सामु खाइदिन्छु कसम कसम छैन मैले चोरीको माखन। हजुर सामु खाइदिन्छु कसम कसम छैन मैले चोरीको माखन। नौनी मखन चोरीको किन किन चोरी परी दुनिया हाँसौँ। नौनी मखन चोरीको किन किन चोरी परी दुनिया हाँसौँ। ओ चोरी परी दुनिया हाँसौँ। राधे राधे।
अस्ति कार्यक्रम सबै घाँटीमा शिशिरले बजाउनै बजाएन, खत्तम आजको
कृष्ण भन्छन् माताजीको पाउ समातेर, कृष्ण भन्छन् माताजीको पाउ समातेर।
गएर आफ्नै घरमा गएर माखन चोरी लीला गर्नुभयो। भगवानले दिव्य माखन चोर्नुभयो। अन्य प्रसङ्गको पनि व्याख्या गरिएको छ, एक दिनको कुरा हो। भगवानले अन्य गोपहरूलाई पनि लिएर जानुभयो र गोपहरूलाई लिएर गएर माखन चोरी लीला गर्नुभयो। अनि अरू गोपहरूलाई लिएर माखन चोर्नका लागि एकजना ब्रजवासीका घरमा जानुभएको थियो। ब्रजवासीहरूले सबैले थाहा पाए कन्हैयाले माखन चोर्न थाल्यो। ब्रजाङ्गनाहरूले पनि थाहा पाए कि लाला माखन चोर भो, लालाले माखन चोर्न थाल्यो भन्ने थाहा पाएपछि सबैले के गरे, आफ्ना आफ्ना दहीका हन्डी मटकाहरू माखनहरू सबै लुकाउन थाले। अनि एउटा लामो डोरी ल्याए, डोरी लगेर माथि लगेर घरका बिममा लगेर बाँधे, अनि लगेर सबै लगेर माथि लगेर झुन्ड्याएर यसरी भगवानले माखन चोर्नुहुन्छ भनिसकेपछि सब सावधान भए। भगवान माखन चोर्नका लागि जानुभयो, कहीँ पनि माखन चोर्न पाउनु भएन। अनि भगवान दिउँसोको समयमा माखन चोरी गर्नका लागि जानुभएको थियो। यी ब्रजवासीहरू के गर्थे भने खेतीको काम गर्थे, दिनभरि बिहानभरि काम गरेर आए, दिउँसो अब कृषि पेसा गर्नेवाला खेतीपाती गर्नेवाला व्यक्ति छ भने ऊ दिउँसो एकछिन सुत्छ 12 बजे भएपछि, तर कति बेर सुत्छ, एकैछिन सुत्छ, किन काम बित्नै हुन्छ उसलाई। काम बित्ने भएको कारणले गर्दा आरो ढल्केको हुन्छ, कामले गलेको हुन्छ, फुस्स निदाइहाल्छ। अनि त्यही फुस्स निदाएका मौकामा के भयो त भन्दाखेरि दुईटा चौखट थिए, चौखट डोरीका खाट, डोरीका चौखट यहाँ पनि थियो, यहाँ पनि थियो। ब्रजवासी बुढा गोप थिए, अर्की बुढी गोपी थिइन् ब्रजवासी गोपी। अनि ती बुढा गोपका चाहिँ लामा लामा दारी, यति लामा दारी, अनि बुढी गोपीका चाहिँ के थिए, लामो कपाल। भगवानले विचार गर्नुभयो यिनीहरूले दही मखन धेरै लुकाउन थालेछन्, अब यिनीहरूलाई मैले जानेको छ भनेर बाबाको दारी लगेर आमाका कपालमा थोरै यसो बाँधेर हिँड्नुभयो। निदाएका थिए, झक्काका थिए, भर्खर खेतीको काम गरेर थाकेर आएका, यति बाँधेर हिँड्नुभयो। अब यी गोपी चाहिँ सुतेकी थिइन्, बुढी गोपी वृद्ध गोपी सुतेकी थिइन्। ओहो काम बितेछ मेरो भनेर जुरुक्क उठ्ने भयो कि बाबाका दारीसँगै लिएर गइन्। श्री हरि भगवानको, कृष्णचन्द्र भगवानको। पद्मपुराणमा कथा आउँछ, कृष्ण क्वासी करोसि किम पितरति स्तोत्रैव मातुर्वच। भगवानले यस्ता अनेक अनेक लीलाहरू गर्नुभयो। आहा, हे परीक्षितजी महाराज, तिमी बिल्कुलै शङ्का नगर, यो कसको कथा हो? भगवानको कथा हो। हेर त केशव के गर्दै हुनुहुन्छ? केशव भनेर सम्बोधन गर्नुभयो भगवानलाई। केशव भनेको के हो? कश्च अश्च ईशश्च तम नयाति प्रशास्ति इति केशवः, कश्च ब्रह्मणे अश्च विष्णवे ईशश्च शिवाय इत्यर्थ। ब्रह्मा विष्णु शिवलाई नै भगवानले वशमा राख्नु भएको छ, त्यही कारणले गर्दा भगवान कृष्ण केशव हुनुहुन्छ। आज केशव भगवानले यस्ता दिव्य लीलाहरू गर्नुभयो। एक दिनको कुरा हो, यशोदा मैयाले भगवानलाई आफ्ना काखमा राखेर छातीमा टाँसेर स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवानलाई निन्द्रा लागेर हाई गर्नुभयो। अनि हाई गर्दाखेरि आ गरेको भगवानले सारा ब्रह्माण्ड देखियो। राम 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 राम, यो त मेरो छोरो भनेको त होइन रहेछ, के रहेछ यो संसार पनि यस्तो, म मेरो छोरो कि मेरो छोरो गर्छु, मेरा छोराका मुखमा सारा ब्रह्माण्ड देखिन्छ। अनि यशोदा मैयाले बाबा बाबा बाबा, के भयो मैया? बाबा कन्हैयाका मुखमा सारा पृथ्वी सूर्य चन्द्रमा तारा ब्रह्माण्ड सबै देखियो भनेर भन्नुभयो। बाबाले विनोद गर्नुभयो, हाँस्नुभयो, देवी हेर, ब्रह्माण्ड पृथ्वी सूर्य तारा केही देखिएको छैन, 85 वर्षको तिम्रो उमेर भयो, 85 वर्षको भएपछि त्यस्तै देखिन्छ, मान्छेका मुखमा ब्रह्माण्ड देखिन्छ। श्री हरि भगवानको। भगवानले एक दिन बाबालाई पनि देखाउने विचार गर्नुभयो, नन्द बाबालाई पनि देखाउनु भयो। यहाँ प्रसङ्गको वर्णन गरिएको छ। एक दिनको कुरा हो, भगवानले यसरी दिव्य लीला गर्नुभयो, तर हाँस्दा हाँस्दै खेल्दा खेल्दै लाला जन्मियो भन्दा भन्दै नाम राख्न बिर्सिए बाबुआमाले। आज भगवान कृष्ण बढ्दै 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 निकै ठुलो भइसक्नुभयो, नाम राखेको छैन। 4 वर्षको हुनुभयो भगवान। 4 वर्षको भगवान भइसक्दा पनि नाम राखेको छैन। 4 वर्षपछि पो नाम के हो यसको भनेको कालो कालो छ, त्यही भएर कन्हैया हो। कालो कालो श्याम वर्णको भएकोले गर्दा नाम त कन्हैया हो, नाम राखेको छैन। अनि वसुदेवजी महाराजले थाहा पाउनुभयो मथुरामा, यो त मेरो छोरो हो, नन्द बाबाले पालेका छन्, मेरो छोरो हो, मेरा छोराको नाम त राख्नुपर्छ भन्ने विचार गरेर वसुदेवजीले गर्गाचार्य गुरुलाई पठाउनु भयो। गुरुजी मेरा लालाको नाम राखेर आउनु है भनेर। अनि गर्गाचार्य ऋषि बिस्तारै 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 गोकुलमा आउनुभयो र गोकुलमा आउने बित्तिकै यशोदा मैया र रोहिणी मैयालाई नन्द बाबाले भन्नुभयो, मथुराबाट गुरु आएका छन्, एकदम ज्योतिष जान्नेवाला छन्, ज्योतिषी छन्, तसर्थ तिमीहरू आफ्नो आफ्नो छोरो बोकेर ग्वालीमा जाऊ। किन ग्वालीमा भन्दाखेरि अब धेरै धेरै हल्ला गरेर सधैँ सधैँ उत्सव गर्यो भने कंसलाई मनमा शङ्का हुन्छ, यो कतै वसुदेवको छोरो त होइन।
किनभने गर्गाचार्यले गएर न्वारन गरेका थिए भनेपछि त यदुवंशीहरूका पुरोहित हुन् गर्गाचार्य। गर्गाचार्य यदुवंशीका घरदेखि दोस्रा घरमा कहीँ पनि यजमानी गर्न जाँदैनन्, तसर्थ शङ्का हुन्छ भनेर ग्वालीमा गएर न्वारन गर्ने विचार गरे श्री हरि भगवानको। अनि यिनीहरूले ज्योतिषी हुन् भने त परीक्षा गर्नुपर्छ भन्ने विचार गरेर यशोदा मैयाले र रोहिणी मैयाले के गर्नुभयो, यशोदा मैयाले बलरामलाई बोक्नुभयो, रोहिणीले भगवान कृष्णलाई बोक्नुभयो र गर्गाचार्यका अगाडि गएर हात भगवानलाई देखाएर खडा हुनुभयो। लु नाम राख गुरु, तिमी नाम राख्न आएका होइनौ, नाम राख भनेर नाम राख्नका लागि भन्नुभयो। अनि नाम राख्दै राख्दै जानुभयो गर्गाचार्यले, अयम हि रोहिणी पुत्रो रमयन सुहृदो गुणै। हे यशोदा, यो तिमीले बोकेको लाला छ नि, यो तिम्रो छोरो होइन, यो त रोहिणीको छोरो हो। छक्क परे देवीहरू, कस्तो जान्ने गुरु त, हामीले छोराहरू सातेर बोकेका थियौँ, तर भन्दै हुनुहुन्छ रोहिणी पुत्रो, यसको नाम चाहिँ राम हो, बलराम पनि भन्छन् यसमा, बलाधिक्या बलम विदु, धेरै बलियो भएको कारणले गर्दा यसलाई बलराम पनि भन्दछन्, बलराम पनि हो यसको नाम। अनि भन्दै भन्दै तिनवटा चारवटा सङ्कर्षण पनि यसले सबैलाई आकर्षण गर्ने भएकोले यसको नाम सङ्कर्षण पनि हो भनेर तीन चारवटा नाम राख्नुभयो। अब यशोदा माता उता बस्नु भइरहेछ। यशोदा माताले भन्नुभयो गर्गाचार्यलाई, सबै नाम त्यसैको राख्छौ कि क्या हो, सबै नाम त्यसैको राख्छौ, यो मैले बोकेको चाहिँ, उसले बोकेको जो छ त्यो चाहिँ, मैले बोकेको जो छ यो चाहिँ को हो त भन्दाखेरि यसैको सबै नाम राख्छौ, यो त को हो, बलराम हो। मैले बोकेको मेरो छोरो कृष्ण त त्यो हो, त्यसको नाम राख कन्हैयाको। कन्हैयाको नाम के हो भन गर्गाचार्य, यशोदाले सोध्नुभयो। अनि गर्गाचार्यले भगवानलाई हेरेर दर्शन गर्नुभयो, श्री हरि भगवानको, हे यशोदा मैया, म यसको नाम राख्न सक्दिनँ, यसले त सारा पृथ्वीको नाम राख्छ, यो ईश्वर हो, शून्य हो, ज्योति हो, निर्गुण हो, आलोपितो पुनर्नैव ममैव नाम, म यसको नाम राख्न सक्दिनँ, यसले सबैको नाम राख्छ, यसको नाम छैन। के भन्दैछौ तिमी, राख्नै पर्छ भनेर आमाले भन्नुभयो। अनि नाम राखिदिनु भयो। यसको नाम अर्थक त होइन, वसुदेवको छोरो हो यो, वसुदेवस्य अपत्य अपमान स वासुदेव, वासुदेव भनेर भगवानको नाम राख्नुभयो, श्री वासुदेव भगवानको। गर्गाचार्यले यसरी न्वारन गर्नुभयो। भगवान श्रीकृष्ण आमाका काखबाट निस्किएर जानुभयो, आँगनमा खेल्दै हुनुहुन्थ्यो, माटोको डल्लो देख्नुभयो। अब यही माटोको डल्लो खानु पर्यो भनेर भगवानले माटोको डल्लो खानुभयो। माटोको डल्लो जब भगवानले खानुभयो, सबैले गएर मैया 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 के भयो, मैया लालाले माटो खायो मैया। यशोदा मैयाले दौडिएर गएर भगवानलाई कानमा समाउनु भयो। भगवान डरले थरथर थरथर थर काम्न थाल्नुभयो, आँखाबाट आँसु झार्नुभयो, मैया मैले माटो खाएको छैन। नाहम भक्षितमानम्ब सर्वे मिथ्या विषम शृण, होइन अम्ब भनेको हे आमा मैले माटो खाएको छैन, उहाँहरू झुटो बोल्दै हुनुहुन्छ। यदि तपाईँलाई त्यस्तो गृह भनेको वाणी सत्य लाग्छ भने समक्षम पश्चिमे मुखम, म तपाईँकै अगाडि छु, मेरा मुखमा हेर्नुहोस्, माटो खाएको छैन मैले। नन्द बाबा र यशोदा मैया ती हुनुहुन्थ्यो। भगवानले आ गर्नुभयो, फेरि ब्रह्माण्ड देखाउनु भयो श्री हरि भगवानको। अब यिनीहरूले विचार गर्न थाले, राम राम यो कृष्ण त कस्तो रहेछ, छोराछोरी जन्मिएनन् जन्मिएनन्, बल्ल बल्ल 80 वर्षका उमेरमा एउटा छोरो जन्मियो, त्यो पनि मुख जतिखेर खोल्छ उतिखेरै मुखबाट ब्रह्माण्ड देखाउँछ, यो कस्तो लाला जन्मियो। छोरो जन्मियो जन्मिन त जतिखेर मुख खोल्छ उतिखेर ब्रह्माण्ड देखाउँछ, यो मेरो कस्तो छोरो हो भनेर सोच्न थाल्नुभयो। अनि एकैछिनमा उहाँको फेरि बुद्धि परिवर्तन भएर गयो, होइन होइन यो त मेरै छोरो हो भनेर भगवानलाई बोक्नुभयो। एक दिनको कुरा हो, प्रातः कालमा भगवान निद्राबाट उठ्नुभयो बिहान, यशोदा मैया मोही पार्दै हुनुहुन्थ्यो। अनि मोही पार्दै पार्दै तीन प्रकारको भक्ति गर्दै हुनुहुन्छ। यानी यानी ह गीतानी तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मन्ति तान्यगायत। हातले मोही पार्दै हुनुहुन्छ अनि यो मोहीबाट जो नौनी निस्किन्छ नि, त्यो नौनी चाहिँ मेरा लालालाई खुवाउँछु, मेरा कन्हैयालाई खुवाउँछु भनेर सोच्दै हुनुहुन्छ। अनि मुखले श्रीकृष्ण गोविन्द हरे मुरारीको कीर्तन गर्दै हुनुहुन्छ, मनसा वचसा कर्मणा भक्ति गर्दै हुनुहुन्छ। भगवान जुरुक्क उठ्नुभयो, भोक लागेको थियो भगवानलाई। मैया मैया मैया, के भयो कन्हैया? मैया मलाई भोक लाग्यो भनेर गएर आमाका काखमा घुस्रिनु भयो भगवान। अनि यशोदा मैयाले भगवान श्रीकृष्णलाई काखमा राखेर स्तन्य काम आसाद्य मन्थतिम जननीम हरि, मातालाई स्तनपान गर्नका लागि आमालाई आग्रह गर्नुभएको भगवानले गएर यशोदा मैयाका काखमा जब घुस्रिनु भयो, यशोदा मैयाले भगवानलाई स्तनपान गराउन थाल्नुभयो। स्तनपान गराउँदै हुनुहुन्थ्यो, ठुला कराईमा दुध बसाएको थियो, त्यो दुध उम्लेर पोखिन थाल्यो, पोखिन आँट्यो। लु यो दुध पोखियो भने त लाला कन्हैया भोकै हुन्छ, कति छ कति दुधको काम, अब आगो ओझाउनु पर्यो भनेर भगवानलाई फुत्तै काखबाट फ्याँकेर यशोदा मैया दौडिएर आगो ओझाउनका लागि जानुभयो।
भगवानलाई रिस उठ्यो, ए म त आमाका काखमा बसेर लाड लिँदैछु, प्यार लिँदैछु मैयाको, मैया चाहिँ मलाई फ्याँक्नुहुन्छ, अब मैले जानेको छ भनेर भगवानलाई रिस उठ्यो। यसो हेर्नुभयो, एउटा ढुङ्गो देख्नुभयो। त्यही ढुङ्गो लिएर भगवानले एउटा ठुलो मड्का थियो, माटाको हन्डी, यशोदाको होइन यो, यशोदाकी पनि बुढी सासूले, सासूले पनि होइन, बुढी सासूले बुहारीलाई मन परेर दिएको। हेर्नुहोस्, मन परेर दिने, बुहारी धेरै मन पर्यो भने सासूले दिने, श्रीहरि भगवानको त्यस्तो चलन थियो उहाँहरूको। बुहारी धेरै मन पर्यो, यो बुहारी मलाई मन पर्यो तसर्थ यसलाई दिन्छु भनेर दिएको थियो। गर्दै गर्दै नातिनी बुहारीसम्म आइपुगेको थियो। आज त्यही मड्कालाई ढुङ्गाले हानेर भगवानले फुटाइदिनु भयो। जहाँ भगवानले त्यो मड्का फुटाउनु भयो, यशोदा मैयालाई क्रोध आयो, रिस उठ्यो। पख्तलाई मैले जानेको छ भनेर हातमा लाठी लिएर भगवानलाई घर वरिपरि घुमाउन थाल्नुभयो। अगाडि अगाडि जगदीश्वर परमात्मा भगवान श्रीकृष्ण हुनुहुन्छ। यस्वेदम सुईश्वरम बस, जसले यो संसारलाई नै बसमा राखेको छ, आज यशोदाका बसमा भएर भाग्दै हुनुहुन्छ। राम राम, मैयाले मलाई समाउनु हुने हो कि समाउनु हुने हो कि भनेर जगदीश्वर भगवान श्रीहरि जो बाल मुकुन्द प्रभु हुनुहुन्छ भाग्दै हुनुहुन्छ। यशोदा मैयाले भगवानलाई समाउन सक्नु भएन, भगवान भाग्दै हुनुहुन्थ्यो। यसो हेर्नु भएको आमा पसिना पसिना भएको देख्नुभयो। सोमातो हो सुन्न गात्राया कृपयासित स्वबन्धने, आमाका शरीरमा पसिना पसिना देखेर भगवानले प्रेम गर्नुभयो। हेर मैया, मलाई पो खेदाउँदै हुनुहुन्छ, मलाई यी आमाले के खेदाउन सक्नुहुन्छ भनेर भगवान आफै आमाका बन्धनमा आउनुभयो। तँलाई पख, तैँले ढिठ गरिसैन, त्यत्रो मेरो मड्का फुटाइदिइ छैन, अब तँलाई मैले जानेको छ भनेर यशोदा मैयाले भगवानलाई गाईको दाम्लो ल्याएर बान्नुभयो। अनि गाईको दाम्लो ल्याएर भगवानका पेटमा बान्नुभयो र भगवानका पेटबाट डोरी लगेर यही ओखलमा चढेर ढुङ्गाले हानेको थिए छैन तैँले, तँलाई त्यही ओखलमा लगेर बाँधिदिन्छु भनेर भगवानलाई लगेर ओखलमा बाँधिदिनु भयो। भगवानको नाम दामोदर रह्यो। दामना उदरे विद्यते यस्य स दामोदर। श्री दामोदर हरि भगवानको, जसको पेटमा दाम्लो विद्यमान छ उसैलाई दामोदर भनिन्छ। आज भगवानको पेटमा दाम्लो विद्यमान छ। तर हे परीक्षितजी महाराज, भगवान बन्धनमा हुनुहुन्छ, किन बाँधेको छ नि त। बन्धनमा रहेर पनि मोक्ष दिन सक्ने भनेको शिवको स्वरूप हो र आफू स्वतन्त्र भएर पनि स्वतन्त्र रहन नसक्ने भनेको जीवको स्वरूप हो। भगवान बन्धनमा हुनुहुन्छ, ओखलमा हुनुहुन्छ, ओखलमा बाँधिनु भएको छ। भगवानले आफ्नो पेटको बलले बिस्तारै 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 त्यो ओखललाई तान्नुभयो, खिच्नुभयो र ओखललाई खिचेर भगवान अगाडि बढ्नुभयो। आँगनमा दुईटा खरीका रुख थिए। ती खरीका रुखहरू हजारौं वर्षदेखि ती ठाडो परेका थिए। ती रुखहरूमा पनि जीवन हुन्छ। हेर्नुहोस्, उद्भिजमा पनि जीवन त छ, उद्भिजमा पनि जीवन र प्राण त हुन्छ। तर त्यो उद्भिज कस्तो हुन्छ भन्दाखेरि रक्तमांस आदि हुँदैन, तिनीहरूमा जीवन र प्राण त छ। भगवान श्रीकृष्णले दुईटा खरीका बीचबाट लगेर ओखल छिराउनु भयो। भगवान अगाडि निस्किनु भयो अनि डोरीलाई तान्नुभयो र ओखलको द्वारा बल लगाउनु भयो अनि त्यो दुईटै खरीका रुखलाई भगवानले धडामसँग भाँच्नु भयो। श्री हरि भगवानको खरीका रुखहरू भाँचिए। त्यहाँबाट दुईजना बडा दिव्य दिव्य बडा सुन्दर माला लगाएका, सुन्दर मुकुट लगाएका दुईजना व्यक्ति प्रकट भए अनि आँखामा आँसु भरेर भगवानलाई भन्न थाले, वाणी गुणानुकथने श्रवणौ कथायां रस्तो च कर्म सुमनस्तव पादेन स्मृत्या शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनिना। हे भगवान, आज हामी धन्य भयौँ प्रभु। हामीसँग वाणी छ, त्यो वाणी त हामीले कति बोल्यो बोल्यो साध्य छैन भगवान, हामीले कति बोल्यौँ भनेर भगवान, तर तपाईँको नाम तपाईँको जप गरेर कहिले बोलेका थिएनौँ। हाम्रा खुट्टा छन्, हामी कति हिँड्यौँ हिँड्यौँ, यति हिँड्यौँ भनेर साध्य नै छैन भगवान, तर तपाईँका लागि भनेर हामी हिँडेका थिएनौँ। आज हाम्रा खुट्टा बल्ल धन्य भए, हाम्रा आँखा आज बल्ल धन्य भए, हामीले तपाईँको दर्शन गर्न पायौँ, हाम्रा कान आज धन्य भए भनेर यसरी सारा आई दुवैजनाले स्तुति गरे भगवानलाई। भगवान प्रसन्न हुनुभयो। श्री हरि भगवानको। त्यसो भए तिमीहरूले मलाई स्तुति गर्यौ, तिमीहरू रुख भाँचिएपछि तिमीहरू प्रकट भएका थियौ, तिमीहरू वैकुण्ठ जाऊ, तर भन आफ्नो परिचय देऊ, तिमीहरू को हो, तिमीहरूको आफ्नो परिचय देऊ बाबु, को हो तिमीहरू? हामी कुबेरका छोरा हौँ, बडा धनाढ्य कुबेर, धन सम्पत्तिको कमी थिएन। हामी जहिले जहिले के गर्थ्यौँ, मदिरा मात्रै खान्थ्यौँ, धन छँदैछ के गर्नु, जति खाए पनि सकिँदैन, जति खाए पनि नसकिएपछि के गर्नु, यही मदिरै खानुपर्छ भनेर मदिरा खान्थ्यौँ हामी। अनि मदिरा खाएर बस्थ्यौँ। मदिरा खाएपछि के हुन्छ, मात लाग्छ। मात लागेपछि बुद्धिलाई यही मदिराले कब्जा गर्दछ। अनि हामी नाङ्गा भएर घुम्थ्यौँ।
मदिरा खाएर नाङ्गो भएर घुम्दै थियौँ, कसैसँग हामीलाई लाज थिएन, नाङ्गा भएर घुम्दै थियौँ। एक दिनको कुरा हो, नारदजी महाराज त्यही बाटो जाँदै हुनुहुन्थ्यो। नारदजीले हेर्नुभयो, हेर हेर तिमीहरूलाई लाज शरम छैन भनेको। नारदजी खबरदार नबोल तिमी, हामीलाई कति आनन्द छ, मदिरा खाएर लट्ठ भएका छौँ, नाङ्गा भएर घुमेका छौँ। ए त्यसो भए नाङ्गा भएर घुम्ने तिमीहरू पख, तिमीहरूलाई लाज छैन? छैन। नाङ्गो हुने भनेको त रुखले पो हो त, जाऊ रुख हौ भनेर नारदजीले श्राप दिनुभयो। र हामी आज 1000 वर्ष भयो भगवान कृष्णका आँगनमा आएर वृक्ष भएका थियौँ, आज तपाईँले हाम्रो उद्धार गर्नुभयो भगवान भनेर यी दुवै खरीका वृक्षले भगवानलाई हात जोडे र भगवानले यिनीहरूलाई ऊर्ध्वगति प्रदान गर्नुभयो। श्री हरि भगवानको
जय हो।
यसरी भगवानले दिव्य अति दिव्य र मधुर अति मधुर लीलाहरू गर्नुभयो। अब सारा वृन्दावन जति पनि गोकुल छ, गोकुलको घाँस सकियो, पहिले पनि बसाइ जाउँ भनेको थियो, अगाडिकै अध्यायमा कथा थियो। होइन होइन घाँस छँदैछ बसौँ, अहिले कि बसाइ जानु हुँदैन, यहीँ बसौँ, किन बसाइ जानु त राम्रो होइन। सुखको खोजीमा यहाँबाट उहाँ, उहाँबाट उहाँ, उहाँबाट उहाँ गरेर व्यक्ति हिँड्दछ भने राम्रो होइन। जहाँ जन्मिन्छ त्यही जन्मेकै ठाउँमा शरीर ढल्नु सकिनु सबभन्दा सुख हो। त्यसपछि दोस्रो नम्बरमा के हो, यताबाट उता, उताबाट यता हिँड्नु। श्री हरि भगवानको जन्म भएको स्थानमा शरीर सकिनु सबभन्दा सुख हो। बसाइ सराई गर्नु राम्रो होइन, मृत्यु समान छ, किनभने त्यहाँ केही छैन, कसरी जाने कसो गर्ने, बडा दुःख छ। तसर्थ यिनीहरूले रातभरि सल्लाह गरे। यशोदा नन्द बाबा शयन गर्नुभएको छ, गर्ग संहितामा कथा हुन्छ, यशोदा मैया नन्द बाबाका खुट्टातर्फ बस्नुभएको छ भन्नुहुन्छ। हामी बसाइ जाँदैछौँ, के गर्नु त्यहाँ गएर, घर पनि छैन केही पनि छैन, तर गाईलाई घाँस सकिहाल्यो, हामी बसाइ जानै पर्छ भनेर यिनीहरू रातभरि चिन्ता गर्न थाले। अनि भगवान्ले सम्झिनुभयो, बाबाहरू मैयाहरू चिन्ता गर्दै हुनुहुन्छ, उहाँहरूलाई चिन्ता हुन दिनु त राम्रो होइन भनेर भगवान्ले आफ्ना दाहिने हातबाट एकजना देवतालाई प्रकट गर्नुभयो, विश्वकर्मा भगवानको।
जय हो।
विश्वकर्मा भगवान प्रकट हुनुभयो, संहितामा कथा हुन्छ। विश्वकर्माले हात जोड्नुभयो भगवानलाई, हे कृष्ण भन के गरौँ, गोकुलमा जस्तो महल छ, जस्ता घर छन्, जस्तो सुत्ने ठाउँ छ, जस्तो बस्ने ठाउँ छ, जस्तो गोठ छ, जस्तो ग्वाली छ, त्यस्तै त्यस्तै सबै वृन्दावनमा खडा गर भनेर भगवानले आज्ञा दिनुभयो। भोलिपल्ट रातभरिमा विश्वकर्माले सारा जस्तो गोकुल थियो त्यस्तै वृन्दावन खडा गरे। वृन्दावन बिहारी लालको प्रातःकालमा उठेर सबैजना आफ्ना आफ्ना गाई गोरु गाडी लिए, सारा सामानहरू लिए अनि वृन्दावनतर्फ लागे।
जय हो।
गोरु गाडी लिएर वृन्दावनतर्फ लागे। श्री वृन्दावन बिहारी लालको कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना, कति राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ कति राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना, कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना, मथुरा सहर जान मलाई लाग्दैछ कति राम्रो मथुरा सहर जान मलाई लाग्दैछ।
जय हो।
राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बजे सोही वृन्दावन, मधुर मधुर बंसी बजे सोही वृन्दावन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, मधुर मधुर बंसी बजे सोही वृन्दावन, मधुर मधुर बंसी बजे सोही वृन्दावन, कति राम्रो श्री वृन्दावन, बगेकी यमुना, कति राम्रो श्री वृन्दावन, बगेकी यमुना।
ब्रजाङ्गनाका साथमा, सम्पूर्ण गोपहरूका साथमा, गोपीहरूका साथमा, ब्रजवासीहरूका साथमा भगवान श्री हरि जगदीश्वर परमात्मा कृष्णले यसरी दिव्य अति दिव्य र मधुर अति मधुर लीलाहरू गर्नुभयो। आज भगवान वृन्दावनमा पुग्नुभयो। कलकल कल्लोलिनी प्राची प्रवाहिणी कृष्ण श्याम वर्ण भएकी भगवती श्री यमुना नदीका तटमा भगवान जानुभयो र भगवानले सारा ब्रजवासीहरूले हेरे, ब्रजवासीहरूले देखे, ओहो वृन्दावन त बडा दिव्य रहेछ, सुन्दर रहेछ, त्यस्तै दिव्य कृष्णा यमुना नदी बगिरहेकी छिन्। त्यसै गरी दिव्य गोवर्धन पर्वत पनि यही छ। यमुनाका तटमा बडा दिव्य दिव्य सुन्दर सुन्दर फुलबारी छ, फुलै फुलको बगैँचा छ। अनि सारा गोपहरूले विचार गरे, अब हामीले भगवानलाई माला लगाइदिनु पर्छ भनेर नीलै रक्तै तथा पीतै हरितै पीतवर्णकै सारा गोपहरूले हेरे अनि विभिन्न प्रकारका फुलहरू, कोही निलो फुल टिपे, कसैले रातो फुल टिपे, कसैले पहेँलो फुल टिपे, कसैले हरियो फुल टिपेर, कसैले सेतो फुल टिपेर फुलको माला लगाएर भगवानलाई लगाइदिए। वनमाली भगवानको भगवान श्री हरिले वनमालालाई धारण गर्नुभयो। अनि भगवान एउटा कदम्बका वृक्षमा चढ्नुभयो, वनमालालाई दिव्य धारण गर्नुभएको छ। पातहरू आए, ती रुखका कदम्बका पातहरू आएर भगवानका गालामा यसरी भगवानलाई सुमसुम्याउन थाले। ओहो, वास्तवमा आज हामी धन्य भयौँ, आज वृन्दावन धन्य भयो, जगदीश्वर परमात्मा कृष्णलाई हामीले स्पर्श गर्न पाएका छौँ। अनि ती पातहरूले आएर जति पनि वृक्षहरू छन् वृन्दावनका सबै वृक्षहरू जगदीश्वर परमात्मा भगवानलाई देखेर झुक्न थाले। तसर्थ वृन्दावनमा गयो भने सबै रुख कस्ता झुकेका, एकदमै झुकेका, यहाँ वर्णनै गरिएको छ, सारा वृक्षहरू झुकेका थिए। अनि भगवान श्रीकृष्णले यसरी लीला गर्नुभयो, दिव्य वनमाला धारण गर्नुभएको थियो। ग्वालबालहरू गएका थिए र ती ग्वालबालहरूले सबैले के गरे त भन्दाखेरि विभिन्न प्रकारका फुलहरू टिपे। त्यसमा कुन्द, मन्दार, तुलसी, पारिजात र पिप्पल यहाँ वर्णन गरिएको छ। यसैलाई वैजयन्ती माला भनिन्छ। कुन्दको फुल, मन्दारको फुल, पारिजातको फुल, तुलसीको फुल र पिप्पलको फुल, यी सबै फुलहरूको माला बनाएर लगाएर भगवानलाई लगाइदिए र भगवानले वैजयन्ती मालालाई धारण गर्नुभयो। र भगवान श्रीकृष्ण त्यो कदम्बका वृक्षबाट सिधै यमुनामा फाल हाल्नुभयो। यमुना बिहारी भगवानको। यसरी भगवानले दिव्य लीलाहरू गर्नुभयो। एक दिनको कुरा हो, एउटी फलवाली फल बेच्दै बेच्दै आइन्। अनि ती फलवालीले आएर भन्न थालिन्, मेरो फल ल्याऊ, मेरो फल ल्याऊ, मेरो फल ल्याऊ भनेर भनिन्। भगवान श्रीकृष्ण घरमा एक्लै हुनुहुन्थ्यो, देख्नुभयो। फल ल्याऊ फल ल्याऊ भनिसकेपछि भगवान जानुभयो। फल प्रवाल त्यो फल लिनका लागि भगवान जानुभयो। अनि भगवानले अलिकति धान लिएर आउनुभयो घरबाट। फल त साट्नु पर्नेछ, केले साट्नु, त्यही धानले साट्नुपर्छ भनेर भगवान घरबाट धान लिएर आउनुभयो। र भगवानका हजुरले साना कोमल हात भगवानका, अनि कोमल हजुरले धान लगेर दिँदाखेरि कति धान सबै हल्लियो हात, धान सबै झरियो। त्यही जति हातमा अटेको धान छ त्यही धान लगेर त्यो फलवालीका ढाकिया भगवानले राखिदिनु भयो। र सबैलाई रत्नमा भाण्डमा पुरी सबै त्यो धानलाई चाहिँ रत्न बनाइदिनु भयो। र भगवानले यसरी लीला गर्नुभयो। अनि यो फलवालीलाई पनि कृपा गर्नुभयो। एक दिनको कुरा हो, भगवान श्रीकृष्णले आफ्नी मैयालाई भन्नुभयो, कति घरैमा बस्नु, कति माखन चोरी गर्नु, कति मिस्त्री चोरी गर्नु, कति धुलामा खेल्नु, कति बालुवामा खेल्नु। तसर्थ अब केही न केही त काम गर्नुपर्छ। 4 वर्ष पुगेर 5 वर्ष लाग्यो, अब केही न केही काम त गर्नुपर्छ। हामी कृषकका छोराछोरी हौँ, हाम्रा बाबा गाई पाल्नुहुन्छ, काम त केही गर्नुपर्छ भन्ने विचार गरेर भगवानले भन्नुभयो, मैया मैया मैया। के भयो कन्हैया? मैया म गाई चराउन जान्छु मैया। मैयाले भन्नुभयो, रामलाला त गाई चराउन जान सक्दैनस्, किनकि त त कोमल छस्, सानो छस्, 4 वर्ष पुगेर 5 लाग्दै मात्रै छस्, त गाई चराउन सक्दैनस्। होइन मैया, म जान्छु, म गाई चराउँछु।
अब म जान्छु गाई चराउँछु भनेर भगवानले भन्नुभयो। अनि मैयाले गएर बाबालाई भन्नुभयो, बाबा लाला त गाई चराउन जान्छु भन्दैछ, के यसलाई गाई चराउन जान दिनु भन्दा होइन होइन हुँदैन, लाला भर्खर 5 वर्षको पुग्दैछ, गाई चराउन जान सक्दैन, यसलाई के काम लाउनुपर्छ, बाछा चराउन लाउनुपर्छ भनेर बाछा चराउन लाउने निर्णय गरे। अनि सान्दी पनि नाम गरेका मुनि, सान्डिल्य नाम गरेका मुनि हुनुहुन्थ्यो। सान्डिल्य मुनिले साहित्य हेर्नुभयो, भोलि जानु भन्नुभयो र भोलिपल्ट भगवान सबै बाछाहरू लिएर वृन्दावनतर्फ प्रवेश गर्नुभयो। वृन्दावन बिहारी लाल बाछाहरू चर्नका लागि गए। भगवानले दावानललाई पान गर्नुभयो, जङ्गलको आगोलाई भगवानले लिल्नुभयो, धेरै प्रकारका लीलाहरू गर्नुभयो र बाछा चर्नका लागि गए। भगवानले बाछा चराउनु भयो। सन्ध्याकालमा बाछाहरूले हम्बा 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 गर्न थाले। किन आमालाई सम्झियो हो, स्तनपान गर्नुपर्छ अब आमाको भनेर ती बाछाहरू बुरुक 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 गरेर उफ्रिए। ती बाछाहरू बुरुक बुरुक गरेर उफ्रिँदै गर्दाखेरि सारा यमुनाको तटको धुलो उड्यो र त्यो सन्ध्याकाल भएको थियो। सूर्य भगवान पश्चिमतर्फ गएर रातो हुनुभएको थियो र त्यो धुलो उडेर सूर्य भगवानलाई पनि ढाकिदियो। गोधुली साँझ भनेको यसैलाई भनिन्छ। गोधुली भनेको गाईका खुरको धुलो उड्दछ। बाछाहरू बेलुका गाईहरू चर्न गएका छन् भने ती गाईहरूको स्तन फाँचो भरिँदै जान्छ अनि ती गाईहरूले आफ्ना बाछालाई सम्झिन्छन्। हम्मा हम्मा गर्दै ती गाईहरू जब कुद्दछन् ती गाईका खुरबाट धुलो उड्दछ। त्यो खुरको धुलो उडेको र सूर्य भगवान अस्ताचलतर्फ गएर रातो भएको यही साँझलाई गोधुली साँझ भनिन्छ। गोधुली साँझ भन्छौँ नि हामी, यही गोधुली साँझ। भगवान श्रीकृष्णलाई त्यो धुलो उडेर गएर सारा ढाकिदियो। अनि भगवानको बडा भगवान दिव्य सुन्दर हुनुहुन्छ, नील वर्ण छ भगवानको। अपराजिताको फुल देखेको छ नि हजुरले, निलो फुल, त्यो अपराजिताको फुल जस्तै निलो श्याम वर्ण भएको हुनुहुन्छ भगवान। भगवानको घुङ्ग्रिलिएको कपाल छ, पुष्ट गाला छन् अनि त्यो पुष्ट गाला भगवानको घुङ्ग्रुलिएको कपाल यहाँसम्म आएको छ। सुनको करधनी भगवानले धारण गर्नुभएको छ। स्वरूपको चिन्तन गर्नुभयो। किन परीक्षित कथा सुन्न बस्नुभएको छ? 7 दिनमा मर्ने श्राप लागेको छ, तसर्थ स्वरूपको चिन्तन गर्दै हुनुहुन्छ सुखदेव। बडा दिव्य यत्र राम्रा राम्रा सुन्दर भगवानका आँखा छन्। घुङ्ग्रालिएको कपाल यहाँ आएको, ती बाछा चराउँदा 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 कुद्दा कुद्दा बाछाका पछि लाग्दा लाग्दा भगवानको गालामा सारा पसिना आयो। अनि पसिनाले त्यो जो कपाल छ नि भगवानको घुङ्ग्रालिएको कपाल, यो घुङ्ग्रालिएको कपाललाई के गरिदियो, सारा यहीँ टाँसिदियो। पुरुषहरूको चाहिँ घुङ्ग्रालिएको कपाल राम्रो हो, आमाहरूको चाहिँ सलक्क परेको कपाल राम्रो हो। तर अब अहिले के छ, सलक्क परेकालाई पनि घुङ्ग्र्याउन पाइन्छ, घुङ्ग्रेकालाई पनि सलक्क पार्न पाइन्छ। त्यो भएको कारणले गर्दा केही थाहै पाउन सकिँदैन। हेर्नुहोस् कस्तो कस्तो घुङ्ग्रालिएको कपाल पुरुषको छ भने 32 लक्षण मध्येको एउटा लक्षण हो। भगवानको आज घुङ्ग्रालिएको कपाल गएर गालामा लाग्यो, शून्य पसिनै पसिनाले लतपत भयो। अनि भगवान श्रीकृष्ण बाछाका पछि लाग्नुभयो। अब पसिना पनि शरीरमा छँदैछ, तीमाथि धुलो उडो भनेपछि के भयो, भगवान घनश्याम हुनुभयो। घनश्याम हरि भगवानको, भगवान घनश्याम बन्नुभयो। भगवानले यसरी दिव्य अति दिव्य र मधुर अति मधुर लीलाहरू गर्नुभयो। भोलिपल्ट प्रातःकालमा भगवान फेरि बाछा चराउनका लागि भनेर वृन्दावनतर्फ निस्किनुभयो। आज भगवानले सधैँ सधैँ यिनीहरू कृषि पेसा गर्नेवाला थिए, सधैँ सधैँ बाछा चराउनका लागि जान्थे। आज भगवानले खाजा लिएर जान बिर्सिनु भएछ। दिउँसोको बिहानै खाएर जान्थे, अगाउजी खाएर, अनि दिउँसोको लागि खाजा लिएर जान्थे। आज भगवानले खाजा लिएर जान बिर्सिनु भयो। सारा ग्वालबालहरूले खाजा लगेका थिए। दिउँसोको समय जब भयो, खाजा खाने बेला भयो। अनि ग्वालबालहरूले एउटाले अर्काको हातमा समाएर साङ्लो बनाएर भगवानलाई बिचमा लगेर राखे। भगवानले भन्नुभयो, ग्वालबालहरू एउटा कुरा थाहा छ? के कुरा? आज मैले खाजा ल्याउन बिर्सेछु नि। कन्हैया खबरदार, खाजा ल्याउन बिर्सिस भने बिर्सिस, तँलाई कसले बिर्सिन लगाएको थियो, म त दिन्न भन्छ। जुनसुकै ग्वालबालले कुनैले पनि भगवानलाई नदिने विचार गरेर खबरदार म त दिन्न तँलाई, मेरो भाग बाँडेर खान्छु भन्छस् होला, पाउँदैनस्। चारैतिर घेरेर भगवानलाई बसेका छन्। भगवान बिचमा बस्नुभयो। कुनै ग्वालबालले भगवानलाई दिन्न भन्यो। आफ्नो आफ्नो रुमाल फुकाए। कसैले दही लगेको थियो, कसैले भात लगेको थियो, कसैले अचार लगेको थियो। बिभ्रत वेणु जसरपटयो शृङ्गवेत्री च कक्षे वामे पर्णो विष्णुकमलम तत्फलान्याङ्गलिषु। अचार र दही अङ्गुलिसु भनेको हातबाट चुहिएर तल झर्यो। अनि त्यो दही र भात खान्छन्। दही र भात खाँदाखेरि भगवानलाई दिएनन्, तँलाई छैन, तैँले ल्याएको आफ्नो भाग पो ल्याउनुपर्छ त आफ्ना घरबाट, कसले तँलाई दिन्छ भनेर बालकको स्वभाव न हो। बालकको स्वभाव भएको कारणले गर्दा भगवानलाई दिएनन्, आफ्ना घरबाट ल्याउनु पर्थ्यो तैँले। अनि त्यो खान थाले। दही र भात खाँदै गर्दा हात तल लान्छन्, तलै हातमा हेर्छन्, हेर्नुहुन्छ भगवान। माथि मुखमा लान्छन्, माथि माथि नै हेर्नुहुन्छ। ब्रह्माजीले माथिबाट हेरे, राम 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 राम, यो त ईश्वर होइन, भगवान होइन। यसका लागि भनेर मान्छेले के गर्छन्, चोखो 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 गर्छन्। भगवान भन्ने बित्तिकै चोखो, ध्यान दिनुहोस्, सबै कुरा चोखो। गोबरले लोटाउँछन्, लिप्छन्, चोखो चोखो गर्छन्।
अरू बेला चोखो नगर्दा पनि हुन्छ, राम राम भगवान यसका लागि। अनि कयौँ दिन लाएर यज्ञ गर्छन् जस्तै हजुरले गर्दै हुनुहुन्छ। अनि त्यो यज्ञको अन्त्यमा पण्डितजीले के गर्छन् भने नरिवल ल्याएर हातमा दिन्छन् अनि सुवा गरेर भगवान आउनुभयो भन्छन्। भगवान देखिनुहुन्न, देखिनुहुन्न, भगवान आउनुभयो भन्छन्, यज्ञ नारायण भगवान प्रकट हुनुभयो भन्छन्। त्यस्तो भगवान यहाँ आएर दही चुरा खान्छ, त्यो पनि दही चुराको लोभ गर्छ। घुटुक घुटुक गरेर भगवानले थुक निल्दै हुनुहुन्छ। प्रत्येकपल्ट भगवान थुक निल्न थाल्नुभयो। ब्रह्माजीलाई मनमा शङ्का भयो, हेरौँ के गर्दो रहेछ यो भनेर हेरेको ग्वालबालले खाएको खानेकुरा आदि खानेकुरा खाएपछि गलगिच्च भयो, अगाए। हे कृष्ण, हामी त अगायौँ, सारा ग्वालबालको राल थुक सबै ती छ, हामी त अगायौँ, ला त खा। अब भगवानलाई खानका लागि भनेर सारा ग्वालबालले एकै ठाउँ पारेर दिए, भगवानले ग्रहण गर्नुभयो। ब्रह्माजीले भने राम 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 राम, यो कस्तो देवता हो, अब यो देवताको परीक्षा गर्नु पर्यो भन्ने विचार गरेर ब्रह्माजीले सारा गाई बाछा जति थिए सबैलाई पोको पारेर ब्रह्मलोक लिएर जानुभयो, लुकाउनु भयो। अब त देवताको म परीक्षा गर्छु। बडा देवता खडा भएको रहेछ यो वृन्दावनमा। ब्रह्माजीले भगवानको परीक्षा गर्ने विचार गर्नुभयो। भगवानले त्यो सबै खाजा खानुभयो, ग्वालबालको जुठो। अनि ग्वालबाललाई भन्नुभयो, हे ग्वालबालहरू, हाम्रा गाई हराए, तिमीहरू पूर्वतिर खोज्न जाऊ, म पश्चिमतर्फ खोज्न जान्छु भन्नुभयो। ग्वालबाल पूर्वतर्फ लागे, भगवान यमुनाका तटमा पश्चिमतर्फ लाग्नुभयो। ब्रह्माजीले ग्वालबाललाई पनि सबैलाई पोको पारेर ब्रह्मलोक लिएर जानुभयो। दिनभरि भगवान खोज्नुभयो। अन्तर्यामी परमात्मा जगदीश्वर हुनुहुन्थ्यो, जो हजुरको शरीरमा हे परीक्षितजी महाराज सबैका शरीरमा जीवन र प्राण भएर रहनु भएको छ। त्यस्ता भगवानलाई सबैको मनको कुरो थाहा छ, ब्रह्माजीको मात्रै होइन। भगवानले ब्रह्माजीसँग गएर हे ब्रह्मा, मेरा गाई देऊ, मेरा बाछा देऊ भन्नु भएन। यावत वत्सक वत्स कल्पक बपुर यावत कराङ्ग्राधिकम, जस्ता गाई थिए करोडौँको सङ्ख्यामा गाई, त्यस्तै गाई भगवानले खडा गर्नुभयो। करोडौँको सङ्ख्यामा बाछा त्यस्तै खडा गर्नुभयो। लाखौँको सङ्ख्यामा ग्वालबाल थिए, ती सबै भगवानले आफ्नो अगाडि प्रकट गर्नुभयो, आफै बन्नुभयो र भगवान वृन्दावनतर्फ लाग्नुभयो। वृन्दावनमा कसैले पनि थाहा पाएन, न गाईले थाहा पाएन, बाछाले थाहा पाएन, गोपीहरूले थाहा पाएन, गोपीले थाहा पाए। कुनै गोप पनि भन्दैन मेरो लाला आएन, मेरो छोरो आएन भन्दैन। भगवान स्वयं उसको पुत्र भनेर भएर जानुभएको छ। कुनै गोपीले पनि भन्दैनन् मेरो छोरो आएन, मेरो लाला आएन भनेर। एक वर्षसम्म भगवानले लीला गर्नुभयो। ब्रह्माजीले हेरे, राम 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 राम, जति छन् जस्ता छन् गाई जस्ता छन् बाछा त्यस्तै भएर लीला गर्दैछ। ओहो, मैले गल्ती गरेँ, अब माफी माग्छु। ब्रह्माजी महाराज भगवान भर्खरै सानो हुनुहुन्छ। आज सानो भएको कारणले गर्दा भगवानको सास पुग्दैन। सास नपुगेको कारणले गर्दा भगवान मुरली बजाउनुहुन्छ। मुरलीमा छवटा प्वाल हुन्छन्। मुरली ओठमा जोड्नुपर्छ मुरली बजाउनका लागि। बाँसुरी चाहिँ मुखैले फुक्दा भइहाल्छ, यसो ओठमा जोडो, सुरु र पारो, बाँसुरी फुकिन्छ। भगवानले तिरिरिरिरिरि पारेर मुरलीलाई बजाउनु भयो, नाद गर्नुभयो। अनि भगवानको एउटा टाउको यसरी टेढो छ, कम्मर पनि बाङ्गो छ, खुट्टा पनि टेढा पार्नु भएको छ। त्रिभङ्ग हरि भगवानको तीन ठाउँमा बाङ्गो हुनुहुन्छ भगवान। तीन ठाउँमा बाङ्गो परेर भगवानले जब मुरलीमा नाद भर्नुभयो, ब्रह्माजी आएर लम्पसार परेर नाक लगेर रगड्न थाल्नुभयो। हे भगवान, मलाई माफ गर्नु प्रभु, मैले गल्ती गरेँ, मैले तपाईँका गाई पनि चोरेँ, बाछा पनि चोरेँ, मलाई माफ गर्नु भनेर ब्रह्माजी गएर साष्टाङ्ग गरेर ढोग्दै हुनुहुन्थ्यो। भगवान त्यहाँबाट अन्तर्ध्यान भएर सिधै ब्रह्मलोकमा जानुभयो, ब्रह्माजीको लोकमा पुग्नुभयो। अनि ब्रह्मलोकमा द्वारपालेहरू बसिरहेका थिए ब्रह्माजीका। भगवानले आफ्नो वेशलाई बदलेर ब्रह्माको वेश बनाउनु भयो। लामा लामा सेता सेता दारी भएको, हाँसमा चढेको, कमण्डलु बोकेको, सेता सेता लुगा लगाएको ब्रह्मा बन्नुभयो भगवान। र ब्रह्मा बनेर गएर ती द्वारपालेहरूलाई भन्नुभयो, द्वारपालेहरू हो, ब्रह्माजी भन्नुहोस्, द्वारपालेहरू हो, आज म कुनै काम गर्न गएको थिएँ, थाकेको छु, भित्र गएर सुत्छु, बाहिर कोही ब्रह्मा हुँ भन्दै आयो भने त्यसलाई बाँधेर लडाउनु भन्नुभयो भगवान्ले। अनि भगवान भित्र गएर आनन्द ब्रह्माका पलङमा गएर मोजले सुत्नुभयो। ब्रह्माजी दिनैभरि खोज्दा खोज्दा गरे वृन्दावनमा कहीँ पनि भेटेनन् भगवान्लाई। अनि लखतरान परेर फर्केर जानु पर्यो, अब आराम गर्नु पर्यो भनेर ब्रह्मलोकमा पुगे। जाँदाखेरि द्वारपालले बाटोमा रोकिदिए, खबरदार कहाँ जाँदै हुनुहुन्छ? तैँले मलाई चिनिनस्, म तेरो ब्रह्मा, मलाई चिनिनस् तैँले? तिमी जस्ता ब्रह्मा कति आए कति गए, हाम्रा ब्रह्मा त अघि नै भित्र आएर सुत्नु भएको छ, गलेको छु थाकेको छु भनेर ब्रह्मा सुतिरहनु भएको छ। तिमी त ब्रह्मा होइनौ, तिमीलाई त डोरीले बाँध्नु भनेको छ भनेर ब्रह्माजीलाई बाँधेर पाता कसेर लडाए। ब्रह्माजी महाराजलाई पाता कसेर द्वारपालेहरूले जब लडाए, भित्र भगवान ब्रह्माको वेशमा विराजमान हुनुभएको छ ब्रह्माका सिंहासनमा। अनि ब्रह्माले भन्नुभयो बाहिरबाट ती द्वारपालेहरूलाई, द्वारपालेहरू के भयो भन, त्यो तिमीहरूका भित्र साँच्चैका ब्रह्मा छन् नि सुतेका, ती साँच्चैका ब्रह्मालाई मलाई एकपल्ट भेट गर्न देऊ न। अनि द्वारपालेहरूले गएर भगवान श्रीहरिलाई भने, ब्रह्माको वेशमा हुनुहुन्छ भगवान, हे भगवान, हे ब्रह्मा, बाहिरका ब्रह्मा तपाईँसँग भेट गर्न चाहन्छन्। भगवानले भन्नुभयो पठाइदेऊ।
अब द्वारपालले गएर यिनीहरूको बन्धन खोलिदिए ब्रह्माको। अनि ब्रह्माजी महाराज लखतरान परेर भगवानलाई भेट्न सिंहासनतर्फ आफ्नो पलङतर्फ जहाँ छिर्नुभयो, भगवान त्यहाँबाट अन्तर्ध्यान भएर वृन्दावनमा आउनुभयो। वृन्दावन बिहारी लालको खेदाउँदै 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 ब्रह्मा फेरि आउनुभयो, वृन्दावनमा आइपुग्नुभयो।
जय हो।
ब्रह्मकुण्ड नाम गरेको पावन तीर्थ थियो यमुनाका तटमा। ती भगवान बाँसुरी फुक्दै हुनुहुन्थ्यो, बाँसुरीमा नाद गर्दै हुनुहुन्थ्यो। ब्रह्माले आएर भगवानलाई हात जोड्नुभयो, आँखामा आँसु भर्नुभयो, हे भगवान, ब्रह्मा भनेको बुद्धि हो, बुद्धि यस्तो सोच्दछ कि हे भगवान, भगवान छन् कि छैनन्, कहाँ छन् होला, कस्ता छन् होला, बुद्धि यसरी सोच्दछ। ब्रह्मा भनेको बुद्धिको नाम हो। भगवानको सम्बन्धमा बुद्धि शङ्का गर्दछ, भगवान छन् कि छैनन्, कस्ता छन्, कता छन्, हे भगवान। बुद्धि बारम्बार शङ्का गर्दछ। तर बुद्धिले जब भगवानलाई ठम्याउँदछ तब ब्रह्माले ठम्याए जस्तै ठम्याउँदछ। भगवान त हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, जगत मिथ्या छ, ब्रह्म सत्य हो। श्री हरि भगवानको नौमी जति प्रपपुसे तडिदं वराय गुञ्जावतं सपरिपीचल सन्मुखाय वन्यस्तजे कमलवेत्र विषाण वेणु लक्ष्मश्री मृदुपते पशुपाङ्गजाय। हे पशुपाङ्गज भगवान, पशु भनेको गाईहरूलाई बाछाहरूलाई, गाईहरूलाई बाछाहरूलाई अगाडि अगाडि लिएर वृन्दावनतर्फ जाने हे भगवान, हे गोविन्द भगवान, तपाईँलाई नमस्कार छ भनेर ब्रह्माजी महाराजले गएर इड्य स्तुति गर्न तपाईँ लायक हुनुहुन्छ प्रभु। तपाईँलाई नौमी भनेको नमस्कार गर्दछु। तपाईँको तेज हेरौँ त, तपाईँको अनुहारको कान्ति हेरौँ, आभा हेरौँ, तेज हेरौँ, अनि तपाईँले गुन्जार आदि फुलहरूको मालालाई धारण गर्नुभएको छ, तपाईँले शिरमा मयुरको पङ्खलाई धारण गर्नुभएको छ। भगवान तपाईँलाई कोटि कोटि नमस्कार छ भनेर ब्रह्माजीले जगत नियन्ता जगदीश्वर भगवान श्रीकृष्णलाई कोटि कोटि नमस्कार गर्नुभयो। श्रीकृष्णचन्द्र भगवानको।
जय हो।
अब सबै भक्तहरू एउटा भजनमा आनन्द लिनुहुनेछ अनि बाँकी कथाहरूलाई अगाडि बढाउनेछौँ। कृष्ण कन्हैयालालको।
जय हो।